ल सुन म भन्छु मेरो राम कहानी।
त्यो रेडियो नेपालको स्वर परीक्षामा पनि भनसुन लाग्थ्यो र त्यति बेला?
लाग्ने रहेछ। ए बहिनी साह्रै नै मनमा पर्यो चोट, भेट्नलाई आउँदैछु झापा बिर्ता म, भेट्नलाई आउँदैछु झापा बिर्ता म। यति नै हो।
तपाईसँग टिका प्रसाईले यो गीत गाउँदाखेरि उहाँको पनि सुरु सुरु बेलाको थियो होला सायद, होइन त?
सुरु नै हो, सुरु नै थियो सायद, एल्बम त फर्स्टै थियो होला उहाँको पनि, त्यस्तो लाग्छ।
उहाँको पनि कति पैसा दिनुभएको थियो उहाँलाई यो गाउँदाखेरि चाहिँ?
यो सम्झिने मन छ म बिर्सु कसोरी, तिमी नै भनिदेऊ है जाने निठुरी।
नारायण गोपाललाई भेट्न पाएको भए के भन्नुहुन्थ्यो तपाईँले?
के भन्थेँ होला, तर जस भेटेर चाहिँ यसो छुने इच्छा थियो क्या,
भगवान जस्तै लाग्थ्यो?
त्यस्तो लाग्ने, त्यति मनपर्ने।
उहाँको गायकीमा अरूको भन्दा फरक छ चाहिँ के त्यस्तो?
फरक एक त मिठो भइहाल्यो, मिठो भोइस भयो, अनि रेन्ज लोमा पनि लास्टै जाने, हाईमा पनि लास्टै झन्डै हार्मोनियम पनि नभ्याउने। म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्डो खन्छ। म रोए आँसु रित्याउँ भनेर, तर आँसुले नै मलाई नै बगाउँछ। यो विधुवाको सिउँदो कि मेरो जवानी।
नारायण गोपालज्यूले गाउनुभएको गीत, गोपाल योन्जनज्यूको शब्द र सङ्गीत। एकजना यस्तो गायक हुनुहुन्छ जो यति मिठो आवाज भएर पनि सधैँ पर्दा पछाडि रहनुभयो, सधैँभरि साङ्गीतिक क्षेत्रमा सङ्घर्षमै रहनुभयो, यद्यपि सफलताको भोक मरेको छैन। त्यस्तो गायकसँग आज हामी बस्दैछौँ। मसँग हुनुहुन्छ कुबेर नेपाली। स्वागत छ यहाँलाई।
धन्यवाद।
घर तपाईँको इलाम।
हजुर।
इलाममा सानो छँदाखेरि पनि तपाईँ नारायण गोपालका गीतहरू, गोपाल योन्जनका गीतहरू सुन्नुहुन्थ्यो?
हजुर, त्यही गीतबाटै प्रभावित भएको हो।
कस्ता गीतहरू सुन्नुहुन्थ्यो सानो हुँदा?
अब यही गीतहरू बज्थ्यो मतलब रेडियो नेपालबाट। त्यो बेलाको ऊ त रेडियो नेपाल त हो नि एउटा माध्यम। यही राम कहानीहरू, जुन फुल मैले चाहेको थिएँ, यही गीतहरू धेरै बज्थ्यो नि त रेडियोमा त, त्यही नै सुनिन्थ्यो। अनि त्यो इलामको दानाबारी भन्ने ठाउँमा हो, दक्षिणी बेल्ट, दक्षिण पर्छ इलाम सदरमुकामबाट दक्षिण
तपाईँ घर इलामको कुन ठाउँ? त्यो भने कतापट्टि पर्यो सदरमुकामबाट? तपाईँ सानो छँदाखेरि तपाईँको बाल्यकालको बेलामा रेडियोहरू घरमै थियो, सुन्न पाइन्थ्यो कि कस्तो थियो?
हजुर, मेरो आफ्नै पनि रेडियो थियो गाउँघरमा, अब सबै रेडियो मात्रै त सुनिन्थ्यो नि।
तपाईँको त्यस बेलाको बिहानदेखि बेलुकासम्मको सेड्युल के हुन्थ्यो अलिकति सुनाउन।
सेड्युल त अब खाना पकाउने भयो, स्कुल जाने, त्यही नै हो।
अनि गीत सङ्गीत चाहिँ कहाँनिर जोडिन्थ्यो?
गीत सङ्गीत त अब त्यही, अब छुट्टीको दिन भयो, अब बिहान अब स्कुल जानुभन्दा पहिला पनि त्यही बेलै सुनिन्थ्यो गानाहरू।
घरमा सङ्गीतको माहौल थियो?
माहौल चाहिँ खास थिएन, म आफूलाई मात्रै रहर लाग्थ्यो मतलब।
वरतिर परतिर छरछिमेकमा कोहीबाट प्रभावित हुनुभयो तपाईँ?
त्यहाँबाट चाहिँ होइन, म अब एउटा मेरो भान्जा हुनुहुन्थ्यो, उहाँ चाहिँ हार्मोनियमहरू बजाउने गीत गाउने गर्नुहुन्थ्यो, मभन्दा अलिक ठुलै हो। उहाँबाट चाहिँ अलिकति प्रभावित भएको हो म।
ए, उहाँले गीतहरू सुनाइरहनुहुन्थ्यो, तपाईँलाई पनि गाउँ गाउँ लाग्थ्यो।
हजुर, त्यसरी चाहिँ सिकेँ भनौँ न।
सानो बेलामा कस्ता गीतहरू बढी गुनगुनाउनुहुन्थ्यो? पूर्वेली भाकाहरू कुनै?
आधुनिक गीतबाटै प्रभावित भएको म।
भनेको लोकगीतहरू चाहिँ गाउनु भएन?
लोकगीत त्यति गाइनँ मैले।
कति सालमा आउनुभएको तपाईँ काठमाडौँ चाहिँ?
53 साल माघमा आएको हो, यो सरस्वती पूजा दिन थियो, नाइट बसमा भागेर आएको हो।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म 30 सालको मान्छे हो, कति थिएँ होला, करिब 20-23, 23 वर्ष।
23 वर्षको।
सङ्गीतकै लागि आउनुभएको थियो?
हो, ऊ चाहिँ त्यही थियो, सङ्गीतकै लागि भनेरै आएको हो, तर त्यो थाहा थिएन नि त, कठिनाइ त्यो जुन चिजहरू काठमाडौँको त्यो जुन जीवनयापन त्यो त थाहा थिएन, सट्टै आइहाल्यो साथीहरू मार्फत।
कहाँ जाने के गर्ने?
अनि अब साथीको डेरामा बस्ने करिब 2 महिना त्यसरी बसेँ। अनि एउटा साधारण स्कुलमा काम पाएँ। त्यो स्कुल चाहिँ हाम्रो गोपाल कर्मचार्यज्यूको दिल्ली बजारमा, इलामकै हुनुहुन्छ नि त, उहाँकोमा त्यसरी काम गरेँ करिब 2 साल।
ए ओके।
त्यस पछाडि ड्राइभिङ सिकेँ, अनि फेरि यो अफिसमा लागेँ, पेप्सीको अफिसमा।
तपाईँ ड्राइभिङ सिकेर ड्राइभर बन्नुभयो, सङ्गीत सिक्न चाहिँ छुट्यो।
अनि फेरि त्यो चेन्ज भयो, त्यो मोडै चेन्ज भयो।
ए तपाईँले इलामबाट आएको कति वर्ष पछाडि निकाल्नुभयो दाइ गीत चाहिँ?
गीत त अब 53मा आइयो भनेपछि मैले 55 सालमा एउटा रेकर्ड चाहिँ गराएको हो रेडियो नेपालमा, मल्टिट्र्याकबाट,
त्यति बेला स्वर परीक्षा पास गरेरै?
होइन नगरिकन निकालेँ।
ए ओके।
त्यो मल्टिट्र्याक भन्ने छुट्टै हुँदो रहेछ। स्वर परीक्षा पनि दिएको हो 57 सालमा, तर भएन, पास भएन।
ए पास हुनु भएन। ए
तर गीत चाहिँ राम्रै भएको थियो त्यो बेला चाहिँ, मतलब अडियन्सहरूले फेरि रि गरेर सुन्नुभएको थियो। मेरो आफ्नै गीत सङ्गीत थियो, त्यो भएर फेरि अलिकति केही भयो कि अब
तपाईँले त्यो रेडियो नेपालको मल्टी ट्र्याकमा गाउनुभएको गीत अहिले सम्झना छ त?
थोरै आउँछ।
अलिकति सुनाउनु त।
हुन्छ। यो चाहिँ भीमराज राई भन्ने हुनुहुन्छ इलामकै, उहाँले मलाई उ गर्नुभएको थियो गीत सङ्गीत उहाँकै सायद हो। नझार आँसु हे मेरी प्रिय मलाई सम्झेर, अतीत दुख्छ यो मन रुन्छ तिमीलाई सम्झेर, अतीत दुख्छ यो मन रुन्छ तिमीलाई सम्झेर। यति नै आउँछ गीत चाहिँ।
तपाईँ त्यो अतीतमा फर्किँदाखेरि चाहिँ 53मा आइसके पछाडि 54, 55, 56 यी वर्षहरूमा सङ्गीत सिक्नुपर्छ भनेर कुनै सङ्गीतालयमा पुग्नु भएन?
जुन स्कुलमा 2 वर्ष गरेँ होइन, 53मा आएपछि त्यति बेला चाहिँ करिब करिब म पुग नपुग 1 महिना गएँ होला मिलाएर, त्यही नि टाइम हुँदैन थियो त्यो सङ्गीतमा, सङ्गीत डोरेमीमा, न्यु बजार चारेको गुरुदेव कामतसँग नै उ गरे हो, होइन त्यो बेला जमलमै थियो।
कहाँ जानुभयो? डोरेमीमा। ए ओके। बागबजार, जमलमा।
हजुर, त्यहाँ करिब करिब पुग नपुग 1 महिना गएँ। त्यहाँबाट टाइम नमिल्ने, अब यता गालीसाली पनि खानुपर्ने भयो स्कुलमा होइन, टाइम नमिल्ने भयो। अनि अब के भयो भयो अब मोडै चेन्ज भयो क्या। यता जुन ड्राइभिङमा आएपछि त अब जिन्दगीको पार्टै अर्को भयो भने जस्तो भयो क्या, घाँस बाँस कपासले सतायो क्या।
स्टेरिङमा बसे पछाडि तपाईँले आफ्नो सपना बिर्सनु भयो होइन? बिहे पनि गर्नुभयो होला, त्यस पछाडि बालबच्चा भए,
बिहे भयो, मैले 56 सालमा करिब गरेँ भयो।
त्यस पछाडि चाहिँ दायित्व थपियो अनि सपना बिर्सँदै बिर्सँदै जानुभयो।
हो।
57 सालमा रेडियो नेपालमा स्वर परीक्षा दिँदै गर्दाखेरि राम्रो भएको थियो, तर पास हुन सकिनँ भन्नुभयो
हजुर, त्यो बेला के भयो भने ठ्याक्कै 1 बजेको टाइम थियो, त्यो समाचारको टाइम हुँदो रहेछ क्या, अनि रोकिदियो कि, रोकेर यो लाइभ समाचार आउने बेला भयो भनेर रोकिदियो।
हो।
मतलब त्यो त लाइभ थियो नि, सबै रेडियोभरि जाने बाहिर। अनि रोकिदिएपछि अब डिस्टर्ब भयो त्यहाँ त, मतलब सकियो मेरो त टर्नै सकियो, अब अर्कोको पालो आउने बेला भयो। अनि तर अडियन्सहरूले चाहिँ भन्नुभयो होइन यो लाइभ नगए नि हामी सुन्छौँ, पुरै सुन्छौँ भनेर फेरि भनेपछि सुनाउनु चाहिँ पुरै सुनाएको मैले।
अलिकति सुनाउनु न,
तिम्रो यादमा कति तडपी तडपी बसे, आफैलाई थाहा छैन, आफैलाई थाहा छैन। यही गाना थियो।
तपाईँको शब्द सङ्गीत हो यो?
हजुर
आवाज त तपाईँको भइ नै हाल्यो।
हजुर,
त्यति बेला को हुनुहुन्थ्यो त्यहाँ रेकर्डिस्ट को हुनुहुन्थ्यो? स्वर परीक्षामा तपाईँलाई जज गर्न बस्नु भएको चाहिँ को को हुनुहुन्थ्यो?
त्यो चाहिँ याद भएन, तर मलाई हार्मोनियममा साथ दिने चाहिँ भरत लामा, सायद भरत बम्जन या भरत लामा हुनुहुन्थ्यो कि उहाँ।
अरू अरू चाहिँ याद छैन।
त्यति नै हो, अरू याद छैन।
अनि तपाईँ चाहिँ पास हुनु भएन भनेर कसरी भनियो त्यहाँ?
होइन, पछि त रिजल्ट आउँछ नि त, पर त्यो टप 10मा फर्स्ट सेकेन्ड थर्ड अनि टप 10 हुन्छ।
ए ओके,
मैले चाहिँ टप 10मा पर्छु कि भन्ने आश थियो कि, परेन,
पर्नु भएन। त्यो रेडियो नेपालको स्वर परीक्षामा पनि भनसुन लाग्थ्यो र त्यति बेला?
लाग्ने रहेछ। सङ्गीतकार पौडिनु पर्दो रहेछ क्या।
ए
यो गीत चाहिँ, गीत सङ्गीत चाहिँ अरूकै नाम चलेको मान्छेको भयो भने चाहिँ त्यो हुने रहेछ सम्भावना।
सम्भावना त्यो कहिले थाहा पाउनुभयो तपाईँले यस्तो चाहिँ गर्नु पर्दो रहेछ भनेर पछि?
पछि थाहा भयो, थाहा त, तर अब फेरि त्यस पछाडि चाहिँ जाने मौकै नमिल्ने।
त्यस पछाडि चाहिँ किन जानु भएन? तपाईँ काठमाडौँमै हुनुहुन्थ्यो, जागिर गरिरहनु भएको थियो,
त्यही हो, जागिरकै कारणले नै हो। किनभने 2देखि 3 दिन छुट्टी चाहिन्छ त्यसमा। अब प्र्याक्टिस गर्नु पऱ्यो, त्यहाँ एक दिन गएर स्वर परीक्षा दिनुपर्छ, नाम निकाल्नु पऱ्यो, अनि फेरि जानुपर्ने हुन्छ, अनि एक दिन पुरै गर्नुपर्ने हुन्छ। अनि यो व्यवहारिक कारण, जागिरको कारणले नि हो।
त्यस पछाडि तपाईँको सपना मर्यो।
अनि पैसा पनि नभएर पनि हो सिधै।
पैसा पनि नभएर,
पैसा भए त प्राइभेट रेकर्ड गरेर पनि गर्दा हुन्थ्यो नि त।
जति पनि थियो रेकर्डिङ स्टुडियो होइन, गीत सङ्गीत जति पनि थियो तपाईँसँग भएदेखि त राम्रो राम्रो सङ्गीतकारसँग गीतकारसँग गीतै माग्न नि सकिन्थ्यो।
हजुर हो। अनि लास्टमा 62 63मा गरे चाहिँ एउटा लोकगीत चाहिँ मैले गरेको थिएँ।
लोकगीत ए 62 63तिर
हजुर, झापा बिर्तामोड भन्ने एल्बम निकालेँ, टिका परसाईसँग गएको थिएँ,
टिका प्रसाईसँग,
अनि बलराम समालकोमा गरेको।
ए
16,000मा हुन्थ्यो क्या त्यो लोकगीत।
सबै ए
अनि त्यति पनि कसो कसो गरेर जुटाएर गरेको थिएँ।
जुटाएर।
अब
अहिले टिका प्रसाईसँग चिनजान छ त?
चिनजान त छ नि, किन नहुनु, तर त्यति उ छैन।
अहिले पनि त गीत गरे त हुने हो तपाईँहरूले, उहाँ त राम्रो चल्नुभयो बिचमा होइन, अहिले पनि राम्रै चल्तीकै गायिका मध्ये पर्नुहुन्छ।
हो नि, हो। अब म चाहिँ फेरि सोलो बिटमै गएँ क्या, गानाहरू सोलोमै मात्रै भयो मेरो। फास्ट बिटको गीतहरू गर्दा चाहिँ अलिकति हुँदो रहेछ, आफूलाई चाहिँ अब नआउने पनि सन्तुष्टि पनि नहुने गाउँदा, पछि पर्नु कारण त्यो पनि एउटा जस्तो लाग्छ।
झापा बिर्तामोड अलिकति सुनाउनु त तपाईँको लोकगीत।
ए क्याम्पस पढ्दा चिन्जानी भा हाम्रो, चिन्जानी भा हाम्रो, मिठो बोलीमा गाजलु आँखाको ए रहेछ राम्रो, ए बहिनी साह्रै नै मनमा पर्यो चोट, भेट्नलाई आउँदैछु झापा बिर्ता मोड, भेट्नलाई आउँदैछु झापा बिर्ता मोड। यति नै हो।
तपाईँसँग टिका प्रसाईले यो गीत गाउँदाखेरि उहाँको पनि सुरु सुरु बेलाको थियो होला सायद, होइन त?
सुरु नै हो, सुरु नै थियो। सायद एल्बम त फर्स्टै थियो होला उहाँको पनि, त्यस्तो लाग्छ।
उहाँको पनि कति पैसा दिनुभएको थियो उहाँलाई यो गाउँदाखेरि चाहिँ?
यो गाउँदा मैले मरेर 7,000 हो कि 6,000 दिएको थिएँ उहाँको।
ए उहाँलाई राम्रै पैसा दिनुभएको रहेछ त, होइन त? अनि यो सङ्गीतका लागि भनेको गीतका लागि चाहिँ कति पैसा तिर्नु पर्यो तपाईँले?
16,000मा कम्प्लिट भएको थियो एल्बम।
भनेको एल्बम नै तयार भयो।
तर दुईवटा गाना हुँदो रहेछ नि, एउटै गीत चाहिँ 10 मिनट 12 मिनटको हुँदो रहेछ नि त्यो त, लोकगीत त चक्कामा बिकेको पनि हो 200 पिस
ए चक्कामा राम्रै गएको।
पूर्वतिर।
ए अनि आम्दानी चाहिँ कति भएको थियो दाइ त्यति बेला?
आम्दानी त म हिसाब किताबै गरिनँ,
कहाँ गयो कहाँ गयो?
कहाँको कहाँको
अनि 62 63मा यो गीत निकालिसके पछाडि त्यस पछाडि फेरि चक्कमन्न भयो।
चकमन्न भयो। अनि 67मा, अनि फेरि 67को चैतमा होला आधुनिक एउटा निकालेको थिएँ।
तपाईँ जस्तो एउटा गीत निकालिसके पछाडि अब चल्यो चलेनसँग पनि मतलब नराख्ने, लामो समय निदाइदिने, आनन्दले बस्ने,
हो हो, भिडियो नभएर चर्चित नभए होला, यो गीत चाहिँ चर्चितै हुनुपर्ने हो खासमा।
राम्रै थियो नि त त्यति बेला, राम्रैसँग क्यासेट बिक्री भएको होइन।
हजुर,
के गरेर बस्नुहुन्थ्यो बिचको अवधिमा चाहिँ?
प्र्याक्टिस त अब गर्नु यसो मन लाग्दा गर्ने हो, नभए त्यस्तो खासै गरिँदैन थियो। ड्राइभिङमै बित्थ्यो हौ। बिहान चाहिँ तपाईँको 8-9 बजीदेखि बेलुका पनि 8-9 बजेपछि कति बेला भ्याउने।
रियालिटी सोहरूमा जाउँ, त्यहाँ गीतहरू पठाउँ भनौँ न, त्यसो गऱ्यो भनेदेखि आफूलाई सजिलो हुन्छ, त्यस्तो लागेन तपाईँलाई पछि अरू?
ब्राइटर तिम्रो सुरुमा गएँ, त्यहाँ ऊ अब फेल भएपछि अनि फेरि अब यो भोइसहरू यो नेपाल आइडल भन्दा पछि आएको हो, त्यसमा चाहिँ फेरि एकदमै भर्सटाइल चाहिने रहेछ नि त।
अनि अब स्लो गाना मात्रै भएर भएन, जस्तो पनि गाना गाउनु पर्दो रहेछ। अब त्यो पनि नआउने र फेरि टाइमै नमिले त भइहाल्यो, त्यो त छँदैछ।
सबभन्दा ठुलो कुरो त समयले गर्यो।
हजुर
नारायण गोपालको फ्यान तपाईँ होइन, उहाँकै गीतहरू एकदम धेरै गुनगुनाउनुहुन्छ, देखिन्छ फेसबुकमा, टिकटकमा तपाईँले राख्नुभयो र थुप्रै भ्युजहरू गएको पनि देखिन्छ।
हजुर, हो हो हजुर।
एउटा असाध्यै प्रभावित छु म, यो सम्झिने मन छ नारायण गोपालको। एक लाइन सुनौ तपाईँको आवाजमा।
ए औलाती नै हुन् तिमीले चुमेका, परेली नै हुन् तिमीले पुछेका, म सक्दिन आफ्नै प्रतिबिम्ब छोप्न, म सक्दिन छाती फुटाएर जोड्न।
सही समयमा सङ्गीत सिक्न तपाईँ जानुभएको भए, लगानी गर्ने पैसा भएको भए, तपाईँसँग समय भएको भए र गीत निकाल्न पाएको भएदेखि चाहिँ म पनि एउटा स्थापित गायक बन्थेँ भन्ने तपाईँको मनमा अभिलाषा अथवा त्यो मेरो सबै कुराहरू छुट्यो, यो सबै कुरा नभएका कारणले भने जस्तो कहिले कहिले त्यस्तो लाग्छ?
त्यति साह्रो अविस्मात मतलब गुनासो चाहिँ लाग्दैन, हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ। त्यो नभएकोमा मलाई कुनै पछुतो चाहिँ छैन। त्यस्तो खालको ब्ल्यान्डर त्यो हुन्छ नि, ठुलै न के नै भयो जस्तो त्यस्तो पिर दुःख चाहिँ छैन मलाई मनमा।
अब पछुतो गरेर गर्नु पो के छ र?
गर्नु पनि के छ र, त्यसो छैन।
तर एक हिसाबले हेर्ने हो भनेदेखि धेरै कुराहरू चाहिँ छुटे नि त, छुट्न त
साङ्गीतिक लाइनमा चाहिँ छुट्यो।
छुट्यो नि, होइन र?
हजुर, किनभने एम बरालहरू, रामकृष्णहरू होइन, सँगैको हो भनौँ न।
त्यो डोरेमीमा सिक्दाखेरिका साथीहरू चाहिँ को को सम्झिनुहुन्छ अहिले?
मदन गोपालजी एकजना चाहिँ उहाँ हो,
अहिले पनि छ उहाँसँग गफगाफ हुन्छ?
हुन्छ, कन्ट्याक्ट त छ,
के भन्नुहुन्छ?
त्यस्तो खासै केही भन्नुहुन्न अब।
गाएनौ यार तिमीले भन्नुहुन्छ? गर्नु पर्थ्यो सङ्गीत।
होइन, राम्रो छ भन्नुहुन्छ, गाएनौ सिकेनौ त भन्नुहुन्न। उहाँ पनि मन पराउनुहुन्छ मेरो भोइसले।
रामकृष्ण ढकाल पनि त्यस्तो खतरा पृष्ठभूमिको भएर होइन, सङ्गीत सिकेर खतरा भएर आउनुभएको त थिएन। उहाँ पनि एउटा खालको चाहिँ कमजोर आर्थिक अवस्था भएकै बालकबाट उठेर सङ्गीतमा स्थापित भएको नाम हो। तपाईँ चाहिँ के कारणले पछाडि पर्नुभयो त नि, यति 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 पछाडि के?
त्यही हो, मान्छेले नचिनेको होला, मतलब सोहरूमा म गइनँ होला। उहाँ त अब एकदम सडकबाट भनौँ न, बस बसमा गाएर त्यसरी चर्चित भएर आउनुभयो नि त उहाँ। उहाँ त मभन्दा पहिला पनि आएको हो नि, धेरै अलिक अगाडि। नारायण गोपाललाई नै भेट्नु पऱ्यो उहाँले त। मेरो त ठुलो इच्छा थियो नारायण गोपाललाई भेट्ने, भएन।
तपाईँले त भेट्न पाउनु भएन।
म 53मा आएँ, 47मा उहाँ बितिहाल्नु भयो।
उहाँ इलाम हुँदा कल्पना गर्नुहुन्थ्यो भेट्छु एक दिन
मैले त ऊ नै गरेको नि, श्रद्धाञ्जली नै मनाएको म एक्लै भए पनि।
उहाँ बितेको दिन
यति गीतहरू बजेको थियो रेडियोबाट, अनि उहाँको एल्बमको फोटो राखेर मैले सिन्दुरहरू राखेर मैले पुरै एक हिसाबले आफ्नो हिसाबले श्रद्धाञ्जली नै गरेको हो।
घरमा।
घरमै गीतहरू बजिरहेकै छ, त्यो उहाँको एल्बमको फोटो हुन्छ नि गीत यात्राको, त्यही फोटो निकालेर राखेर, खोइ कसैले सिकाएको पनि होइन, आफै आएको क्या मलाई। सिन्दुरहरू नै गएर म त गीतहरू सुनेको सुने त्यत्तिकै बसेँ।
नारायण गोपाललाई भेट्न पाएको भए के भन्नुहुन्थ्यो तपाईँले?
के भन्थेँ होला, तर जे होस् भेटेर चाहिँ यसो छुने इच्छा थियो क्या,
भगवान् जस्तै लाग्थ्यो?
त्यस्तो लाग्ने, त्यति मनपर्ने स्वर भनौँ न। अब बानी बेहोरा त कस्तो थियो होइन,
त्यो आवाजको फ्यान त हो,
आवाजको चाहिँ एकदमै। अहिले पनि म सुत्ता बाहेक फुर्सद भयो कि उहाँको गानाहरू सुन्ने, गुनगुनाउने त्यही नै गर्छु।
सुनिरहनुहुन्छ। उहाँका कतिवटा गीतहरू तपाईँलाई कण्ठस्थ छन्?
कण्ठस्थ होला,
20-25वटा?
सायद गाउँछु होला 20वटा जति।
ए, तपाईँलाई नारायण गोपालको सबैभन्दा मनपर्ने गीत चाहिँ कुन हो?
यो पछिल्लो यो ब्लु नोटिस भन्नेको गाना प्रायः मनपर्छ। प्रेयसीको यादहरू भयो, रामकहानीहरू भयो, विपना नभई यिनीहरू
प्रियसीका यादहरू एकचोटि सुनौ त्यसो भए।
धेरै मनपर्छ। विपना नभई माथि पनि हुन्छ। प्रेयसीका यादहरू कोरिएको मुटु एकान्तमा आज यहाँ फुकाएर हेरे, पिरतीका घातहरू भरिएको मुटु रसिएका दुई आँखालाई सुकाएर हेरे, प्रेयसीका यादहरू।
अचेल चाहिँ नारायण गोपालका जस्ता सशक्त गीतहरू किन आउँदैनन् होला, किन गाइँदैन होला? त्यस्तो गायकी नभएर, सङ्गीत गर्ने मान्छे नभएर कि गीत लेख्ने मान्छे नभएर?
यो ट्रेन भयो, फास्ट बिटको, खालि फास्ट बिटको गीत चल्ने भयो नि त।
हा हा हो गर्ने बढी भए
एकदम फास्ट बिट, आज छ भोलि छैन, एक सालपछि छँदै छैन, त्यो नै भएर ट्रेनले नै भयो। हुन त जस्तो निकाले त्यस्तो सुन्ने जस्तो लाग्छ मलाई चाहिँ। के भयो भयो यो फास्ट बिटको चलन आएर।
सबै बर्बाद भयो। तर त्यति बेला जस्तो गहकिलो शब्द लेख्ने मान्छेहरूको पनि कमी हो अहिले।
हो, एकैछिनमा बन्छ गाना,
त्यही त नि, सङ्गीत पनि त त्यति धेरै।
सङ्गीत पनि एकैछिनमा बन्छ, सजिलो भयो। मिडिया
मैले सुनेको त नारायण गोपालहरूले गीत गाउँदाखेरि महिनौसम्म चाहिँ प्र्याक्टिस गर्नुहुन्थ्यो भन्ने सुने,
महिनौ प्र्याक्टिस गरेर रेकर्डिङ पनि लाइभ हो नि त। 6-7 जना 10 जना जति बसेर एक ग्रुपमा जुन रेकर्ड हुन्थ्यो वाद्यवादनसहित, त्यसमा एकजनाले बिगाऱ्यो भने फेरि सुरुदेखि गर्नुपर्ने।
वाद्यवादक सहित। अनि त्यस्तो जमाना।
त्यस्तोमा पनि दुईचोटि तिनचोटि लाएर रेकर्ड भएको गीतहरू हो त्यो।
अनि
खालि त्यो प्रविधि अलिकति उ भएर मात्रै अलिकति खल्लो सुनिन्छ नि गानाहरू त पुरानो जस्तो।
मलाई नारायण गोपालको अर्को एउटा गीत मनपर्छ कि हिमाल सरी म अग्लिरहेछु भन्ने, यो उहाँको डुएट सङ पनि हो होइन, अरुणा लामासँग उहाँले गाउनुभयो होइन, सुनाउनुहुन्छ अलिकति?
हजुर हजुर हुन्छ। हिमाल सरीमा अग्लिरहेछु, समात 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 मलाई, बादल सरीमा पग्लिरहेछु, सम्हाल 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 मलाई, हिमाल सरीमा अग्लिरहेछु, समात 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 मलाई।
कोही त्यस्तो खालको चाहिँ साङ्गीतिक क्षेत्रका मान्छेहरूसँग सङ्गत भयो भने र यस्ता खालका गीतहरू बने भनेदेखि तपाईँलाई गाउन मन छ
यो खालको गाना त गाउनु मन भइहाल्छ नि।
होइन?
हजुर
यो चाहिँ लेभलको नारायण गोपालले गाउने जस्तो, गोपाल योन्जनहरूले बनाउने जस्तो, अमर गुरुङहरूले बनाउने जस्तो गीतहरू चाहिँ यदि नेपाली सङ्गीतको भट्टीमा पाक्यो भने के तपाईँ गाउनुहुन्छ?
हजुर अवश्य।
आफै चाहिँ तपाईँ कतिको लेख्नुहुन्छ, कतिको सङ्गीत गर्नुहुन्छ?
म पहिला पहिला चाहिँ लेख्थेँ, अहिले चाहिँ लेखनमा त्यति छैन। ट्युन चाहिँ गर्छु, म ट्युन गर्छु।
सङ्गीत चाहिँ? ए ओके।
अनि
तपाईँले ट्युन गरेको, सङ्गीत गरेको पछिल्लो गीत कुनै छ?
छ
सुनाउन त्यसो भए तपाईँबाटै सुनौ, मोबाइलतिर हेरेर सुनाउनु भन्दा पनि।
मुटु दिएर केवल पीडा पाएँ, मुटु दिएर केवल पीडा पाएँ, साथ दिएर सहारा दिएर हो, बिना अर्थ मैले आज घात पाएँ, मुटु दिएर केवल पीडा पाएँ।
नेपाली सङ्गीत चाहिँ खस्किँदै जानुमा नेपाली सङ्गीतको चाहिँ आलोचना पनि गरिन्छ पछिल्लो समय होइन, एकदम हावादारी गीतहरू बढी आए भनेर मान्छेहरूले भन्छन्।
त्यस्तै खालका गीतहरूको चर्चा परिचर्चा हुन्छ। केही गुणस्तरीय गीतहरू पनि आइराखेका छन्, नआएका होइनन्, तर खस्किँदै जानुमा चाहिँ के कारण लाग्छ तपाईँलाई, किन यस्तो भयो होला?
सस्तो कोठामै गीत रेकर्ड हुने भयो नि त, सेन्सरै भएन, जसले जे गरे पनि जे निकाले पनि भयो। त्यो भयो, नियमन अलिकति सङ्गीतमा कडाइ भएन जस्तो लाग्छ मलाई त।
त्यो एउटा पाटो भयो। तर प्रविधिले तपाईँ जस्ता व्यक्तिहरूलाई फेसबुकमा गाउने अवसर पाउनु भएको छ, टिकटकमा गीत चाहिँ गाएर अपलोड गर्न पाउनु भएको छ, दुनियाँ मान्छेले हेर्ने, तपाईँलाई चिन्ने त्यो एउटा अवसर भएको छ। त्यसलाई सकारात्मक रूपमा पनि त लिनु पर्यो नि।
त्यो सकारात्मक चाहिँ भयो, तर गीतको चाहिँ यो हुनु पर्यो, यो नियमन के, जस्तो पा त्यस्तै गीत चाहिँ अब अलिकति नआउनु पर्ने जस्तो लाग्छ मलाई, क्राइटेरिया।
कम्तीमा पनि कुनै कुनै हिसाबले कुनै न कुनै निकायले चाहिँ यस्तो गीत बाहिर जाने, यस्तो नजाने भन्ने चाहिँ बनाउनु पर्यो।
हो, यो हुनु पर्यो जस्तो लाग्छ।
ओके, नारायण गोपालको असाध्यै ठुलो तपाईँ चाहिँ भक्त जस्तै उहाँलाई भगवान मान्नुहुन्छ।
हजुर।
त्यसो भएको भएर नारायण गोपालकै कुनै एउटा गीत सुन्छु म। खास गरी मलाई अर्को मनपर्ने गीत छ उहाँको, अलिकति माया प्रेमसँग जोडिएको गीत पनि, प्रेमको माला। हाम्रो वरिष्ठ सङ्गीतकार सिके रसाइलीज्यूको सङ्गीत हो यो। यो अलिकति सुनौ।
प्रेमको माला पहिराइदिए, सम्हाली राख यसलाई, नौलिने फुलको माला हो यो, सँगाली राख यसलाई। प्रेमको माला पहिराइदिए, सम्हाली राख यसलाई, नौलिने फुलको माला हो यो, सँगाली राख यसलाई।
नारायण गोपाल जस्ता गायक अब जन्मेला नेपालमा?
सायद जन्मिँदैन होला।
उहाँ के कारणले गर्दाखेरि चाहिँ यति विशिष्ट हुनुहुन्थ्यो होला?
होइन, त्यो सबै कुरा मिलेर जन्मिनु भयो क्या उहाँ, त्यो ग्रहहरू सबै भनौँ न, अब युगको एउटा युग नै भनौँ, एउटा के भन्ने
जस्तै उहाँको गायकीमा अरूको भन्दा फरक छ चाहिँ के त्यस्तो
फरक। एक त मिठो भइहाल्यो, मिठो भोइस भयो, अनि रेन्ज लोमा पनि लास्टै जाने, हाईमा पनि लास्टै झन्डै हार्मोनियम पनि नभ्याउने, यही हो। अहिलेको चाहिँ कि हाई जान्छ कि लो जान्छ कि बिचमा छ, त्यो भएर सबैतिर जाने भने न हार्मोनियमले नभ्याउने खालको छ क्या।
मान्छेहरूको? उहाँको चाहिँ सबैतिर फैलिएको। ठिकै हो, दुरुस्तै भएर पनि मान्छेहरू उस्तै हुँदैनन्। त्यसो हुँदाखेरि चाहिँ तिम्रो जस्तै मुटु मेरो पनि सुन्दै बिदा हुँ।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
एउटा अन्तरा।
तिमीलाई अङ्गाली कता कता भागी जाने धोको मेरो पनि, पीर वेदना तिम्रो जति त्यति नै त छाया मेरो पनि, रातमा रोएछौ तिमी पनि, तिमी जस्तै रोए मै पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
धन्यवाद कुबेर दाई यति मिठो गीतका लागि।
अनि यो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि मेरो इन्टरभ्यू लिनुभएकोमा।
हस्, जहाँ चाहिँ शब्द बोल्दैन अथवा जहाँ चाहिँ लामा लामा वाक्यांशहरू हुँदैनन् त्यहाँ हुन्छ सङ्गीत। आज हाम्रो अन्तर्वार्तामा गीत बोलेको छ, सङ्गीत बोलेको छ, नारायण गोपालज्यूको आत्मा बोलेको छ। किनकि उहाँलाई पछ्याउँदै उहाँलाई भगवान मानेर इलामबाट २०५३ सालमा काठमाडौँ आउनुभएका कुबेर नेपाली, जो सङ्गीतमा त जम्न सक्नु भएन, यद्यपि आजसम्म पनि नारायण गोपाललाई पछ्याइरहनु भएको छ, उहाँका गीतहरू चाहिँ गाडी चलाउँदै गुनगुनाइरहनु भएको छ। त्यस्ता व्यक्तित्वसँग आज हामीले कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला। नमस्ते।